Friends, welcome back to my YouTube channel. आज भने मैले तपाईहरु सामु एउटा नयाँ नौलो किसिमको भिडियो लिएर आएको छु र आज हामी भने मसरुमको रेसिपी हेर्नेछौँ र हजुरलाई मन परिदिएमा मेरो यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र सेयर, कमेन्ट अनि अन्त्यमा सब्स्क्राइब गर्न नभुलिदिनु होला। र अब भने हामी लागौँ मसरुम बनाउनतर्फ। मैले भने यहाँनिर वेस्टर्न मसरुम लिएको छु। मसरुमलाई चाहिँ यसरी मसिनो तरिकाले छिल्नु पर्दछ। त्यस पछाडि यसलाई राम्रोसँग पानीमा पखालेर यसलाई केही समय भिजाउने र अब भने पानीलाई राम्रोसँग निचोरेर मैले एउटा छुट्टै ठाउँमा यसलाई प्लेस गरेको छु र पेन लिने, पेनमा थोरै तेल हालेर मसरुम हालेर 2-3 मिनटसम्म राम्रोसँगले चलाउने र यो एकदमै मजाले पाकिसकेपछि यसलाई अर्को एउटा सानो भाँडामा खन्याउने। त्यस पछाडि हामी फेरि थोरै तेल लिन्छौँ प्यानमा र त्यस पछाडि मैले चाहिँ यसमा 5 फोरन मसला हालेको छु है। यसमा मेथी हाले पनि भयो, जिरा हाले पनि भयो। र त्यसपछि मैले यहाँ तेजपत्ता हाल्दैछु। त्यस पछाडि यहाँ मैले चाहिँ मसिनो गरी काटिएको प्याज र मैले एक दुईवटा खोर्सानी हाल्दैछु। यसलाई राम्रोसँग चलाउनु होला र प्याजलाई रातो भइन्जेल चलाए पछाडि मैले यहाँनिर अदुवा र लसुनको चाहिँ एकदमै मसिनो पिसेर बनाएको पेस्ट हालेँ। यसमा मैले बेसार मिसाएँ। केही समय चलाउनु होला। त्यसपछि यसमा टमाटर हालेँ मैले, नुन हालेँ मैले र यसलाई केही समय चलाएर यसलाई चाहिँ बिर्कोले ढाक्नु पर्दछ। केही समय टमाटर पाकिन्जेल छोपे पछाडि अहिले मेरो टमाटर पाकिसकेको छ, देखि नै राख्नु भएको छ हजुरले है। अब यसमा यतिको पाके पछाडि यहाँनिर चाहिँ धनियाँ जिरा मसला हालेको छु मैले, रातो खोर्सानीको धुलो हालेको छु र मैले चाहिँ यहाँनिर मिट मसला हालेको छु। मिट मसलाको साटो तपाईँहरू गरम मसला पनि हाल्न सक्नुहुन्छ, तर तपाईँहरूले मिट मसला हाल्नुभयो भने चाहिँ अझै बेटर हुन्छ। र यसलाई राम्रोसँग मसला घुल्ने गरेर चलाउने। त्यसपछि हामीले अगाडि भुटेर राखेको मसरुम हालेर राम्रोसँग चलाउने। यसमा मसला राम्रोसँग दलिन्जेल यसलाई चाहिँ घोल्नुपर्ने हुन्छ। त्यसपछि यसलाई हामीले एकचोटि फेरि पनि मजाले ढाकेर छोपिदिने र 3 मिनट जति पाके पछाडि यसलाई खोलेर चलाउने। अब भने हाम्रो मसरुम पाकिसकेको छ। अब हामी यसमा धनियाँको मसिनो काटेर पत्ताहरू हाल्न सक्छौँ र यसलाई मजालेसँगले चलाउन सक्छौँ हामी। अब भने हाम्रो मसरुम खानको लागि रेडी भइसकेको छ है। हजुरहरू पनि घरमा एकचोटि अवश्य पनि ट्राई गर्नुहोला र अन्त्यमा के कस्तो लाग्यो कमेन्ट गर्न नभुलिदिनु होला। र मेरो युट्युब च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस्तै नयाँ नयाँ अपडेटको लागि सब्सक्राइब गर्न नबिर्सिदिनु होला है त।